तिम्रो पालो। पदार्थ भनेको के?
निश्चित आयतन भएका, तौल भएका, ठाउँ ओगटेर बसेका वस्तुलाई पदार्थ भनिन्छ। पदार्थलाई तीन भागमा विभाजन गरिएको छ। ठोस पदार्थ, तरल पदार्थ, ग्यास पदार्थ। जस्तै सुन ठोस पदार्थ हो भने मट्टीतेल तरल पदार्थ हो, अक्सिजन ग्यास पदार्थ हो। पदार्थलाई मेटल पनि भनिन्छ।
ए, त्यो किन यो पदार्थलाई तीन भागमा बाँड्यो होला? किन तरल, ग्यास भन्यो?
तरल किनकि पानी सधैँ बगिरहने भयो, बग्छ नि पानी, त्यसैले पानीलाई।
म त पानी बग्ने चिज तरल भयो, किन बग्छ पानी?
किन बग्छ कि उसका अणुहरू खुकुला हुन्छन्, त्यसैले।
ओहो, तरलको खुकुलो, सबैभन्दा खुकुलो अणु चाहिँ के को?
हावाको।
हावा, ग्यास पदार्थको खुकुलो।
ग्यास।
अनि त्यो सुन गरुङ्गो हुन्छ, किन हुन्छ होला?
किनकि त्यसका अणुहरू एक ठाउँमा मिलेर बसेका हुन्छन्, त्यसैले।
ल, तिमीलाई धन्यवाद छ है।
Thank.